आकर्षक रोजगारीको झुटो प्रलोभनमा पारेर भारतका विभिन्न स्थानमा बन्धक बनाइएका 57 जना नेपाली युवा उद्धारपछि नेपाल फर्काइएका छन्। उत्तराखण्डको काशीपुरमा बन्धक बनाइएका 35 जनाको उद्धारपछि थप 22 जनालाई आइतबार साँझ उद्धार गरिएको हो। उद्धार गरिएका युवाहरूले आफूहरूलाई कुटपिट गरिएको, खानका लागि काँचो भात र नुन पानीमा बेसार हालेर दिइएको दुखद अनुभव सुनाएका छन्। बुधबार गड्डाचौकीबाट स्वदेश फर्किएका पीडितहरूले दलालले चरम यातना समेत दिएको बताए। राम्रो जागिर दिन्छु भन्ने आशा देखाएर भारत बोलाइएको पीडित मनोज कटुवालले बताए।
र हामीलाई चाहिँ यहाँनिर अब पढेको छ भने अब त्यही अनुसार अनि नपढेको छ भने त्यही अनुसार राम्रो रोजगारी गराउँछु भनेर उहाँदेखि बोलाउने, आफ्नै अब साथीभाइ अब नातागोताहरूले अब त्यहाँ राम्रो कामहरू आउँछ भनेर त्यहाँ हामीलाई झुटो आशा देखाएर बोलाएको हुन्छ। र त्यहाँनिर हामीलाई अब काम गर्ने चाहिँ होइन, अरू मान्छेहरूलाई फेरि फसाउनुको लागि त्यहाँ बाध्य बनाउँछ। र हामीले अब त्यो कार्यहरू गरेन भने हामीलाई कुटपिट, मार्ने धम्कीहरू जस्तो कुराहरू हामीले सहनुपर्ने हुन्छ वहाँनिर। र त्यो कुटपिटमा चाहिँ म पनि परेको छु, म लगायत मेरो साथीहरूलाई पनि कुटपिट गरेको छन् उनीहरूले। र त्यसै गरी अब हामी जस्तो कैयौँ नेपाली युवाहरू उहाँ इन्डियामा अझै फसिरहेको छन्, उनीहरूलाई चाँडोभन्दा चाँडो निकाल्नु पर्यो। बस्नु त दिएको थियो, अब बस्नु पनि त्यस्तै, अब तल पातलो पातलो डस्ना हुन्छ त्यहीँ सुताउँथ्यो। अब खानाको त के कुरा गर्नु, त्यो चामल पनि आधी आधी पाकेको हुन्थ्यो, त्यहाँ पानी हाल्थ्यो अनि त्यहीँ नुन बेसार हालेर त्यही दिन्थ्यो खाना। गएको त भयो एक महिना जति, आज यस्तै 30-35 जना आउनुभयो होला।
40,000 नेपाली रुपैयाँ तिरेर काम गर्न भनेर गएकाहरूलाई एउटा कोठाभित्रै थुनेर खाना पनि नदिई राखेको र नेपाल फर्किन खोज्दा मार्ने धम्की दिएको अर्का पीडित राजेश राईले बताए। आमाको निधन हुँदा पनि नेपाल आउन नदिएको र चरम अमानवीय व्यवहार गरिएको उनको भनाइ छ।
म यहाँ घरमा यतिकै बसिरहेको थिएँ कामको विषयमा, अनि साथीले भन्यो काम गर्नु आऊ भनेर इन्डिया, र यसो पढाइ यताउति सोध्नु थाल्यो। पढाइ मेरो छैन भने प्याकिङको लागि मलाई काममा बोलाएको हो, तर यहाँ आएको म 5 महिना भइसक्यो, अहिलेसम्म काम एउटा काम भनेको भएको छैन। उनीहरूले भनेअनुसार त्यही रुममा बस्ने हो, सेन्टर जाने आउने त्यही काम गराउँछ। अरू म यहाँ आएको यता 1 महिनापछि कामको विषयमा मलाई थाहा भयो मान्छे तान्ने काम हो भनेर, यस्तो मान्छेलाई आफ्नै परिवारभित्रकोलाई फसाउने हो भन्ने चिज थाहा भयो। त्यसपछि म घर जान्छु भनेर भनेको पनि थिएँ वीरेन्द्र साईलाई, उसले मारपिट गर्यो, घर जानु दिएन। आफ्नो मम्मी बित्दाखेरि पनि घर जानु दिएन। लालच देखाएर, लोभ लालच देखाएर उनीहरूले फसाएर यसरी राख्छ। रुमभित्रै हो, रुमभित्रदेखि बाहिर जानु दिँदैन, कोठाको कोठै बस्ने हो, बिहान उठ्ने हो 6 बजी, सेन्टर जाने हो, आउने हो, खाना खाने, फेरि अपरेसन गर्ने मान्छेलाई तान्ने काम हो, अनि फेरि सेन्टर जाने आउने, त्यति हो हाम्रो काम भनेको। हामीले नेपाली 40,000 पैसा तिरे हो यहाँ खानु बस्नुको लागि भनेर। खाना पनि राम्रो दिँदैन, त्यो खाना भन्नुपर्दा नेपालीको घरमा अझै पनि त्यस्तो कुकुरले धरी खाँदैन त्यो खाना, त्यस्तो खाना खाएर बस्छौँ हामी।
नेपालीहरूको उद्धारमा अगुवाई गरेका किन इन्डियाका निर्देशक नवीन जोशीले यो घटना एक महिना अघि नै पत्ता लगाएर उद्धारको प्रक्रिया सुरु गरेको जानकारी दिए। ताप्लेजुङका एक युवा मृत भेटिएपछि घटनाको बारेमा अध्ययन सुरु गरिएको थियो। जोशीका अनुसार उत्तराखण्ड प्रहरीको सहयोगमा घटनास्थलमा पुग्दा लाइन लगाएर मान्छेहरूलाई बोलाउन लगाइएको थियो। वीरेन्द्र शाहीको अगुवाईमा त्यहाँ नेपालीलाई चरम यातना दिइएको जोशीले बताए।
घटना एक महिना पहिला हामीसँग आइसकेको घटना हो र एकजना ताप्लेजुङको भाइ जब मृत पाइयो त्यसपछि ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयबाट उठान भएको यो केसलाई एकदमै संवेदनशीलतापूर्वक हेरेर र त्यहाँको सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट पत्रचार गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय हुँदै दूतावासमा पुगेपछि हाम्रो किन इन्डिया र दूतावासको समन्वयमा हामीले धेरै पटक त्यो ठाउँमा रेकी गऱ्यौँ, हेऱ्यौँ, बुझ्यौँ र लास्टमा गएर हामीले त्यो कुराहरू पायौँ। र जब हामी त्यहाँको उत्तराखण्डको प्रहरी र हामीहरूको टिम जब त्यो ठाउँमा पुग्यौँ, भाइहरूलाई लाइन लगाएर उनीहरूलाई यो भन्दैछन् नि मान्छेहरूलाई बोलाउन लगाइरहेको थियो। त्यसमा केही बाउन्सरहरू अथवा मान्छेहरू खटाइएको थियो, उनीहरूलाई बोल्न लगाइएको थियो र एउटा एकदमै गन्दा कोठामा उनीहरूसँग सुत्नको लागि केही थिएन, बस्नको लागि केही थिएन। तिनवटा कोठामा 30 जनालाई खाँदी खाँदी राखिएको थियो।
सानो सानो कोठामा त्यस्तो अवस्थामा उनीहरू थिए र सुरुमा उनीहरू के बोल्न पनि सक्ने अवस्थामा थिएनन्, डराइरहेका थिए वीरेन्द्र शाहीसँग। जब यिनीहरूलाई थाहा भयो वीरेन्द्र शाहीलाई गिरफ्तार गरियो र अगाडि जेल पठाइयो भनिसकेपछि भाइहरूले नै यस्तो आक्रोश देखाए कि अहिले पनि भाइहरूले आक्रोश देखाइरहेका छन् त्यो कुराहरूमा वीरेन्द्र शाहीको खिलाफ र त्यहाँ मनिष तिवारी लगायत थुप्रै लिडरहरू छन्, उनको खिलाफ आक्रोश देखाइरहेका छन्। हामीले त्यहाँ मुद्दा दर्ता गराइसकेको छौँ र मुद्दा दर्ताको अब प्रक्रिया अगाडि बढिसकेको छ। हामीलाई उम्मेद छ त्यहाँ पनि हाम्रो भाइहरूले न्याय पाउनेछन् र अब सम्भवतः धेरैजना भाइहरूले नेपालमा पनि आएर मुद्दा दर्ता गराउने प्रक्रियामा हुनुहुन्छ, त्यो मुडमा हुनुहुन्छ। उहाँहरू एकदम दुखी हुनुहुन्छ, उहाँहरूको सबै कुराहरू लुटिसकियो छ, गाउँमा घरबार सबै कुराहरू लुटिसकियो छ। एउटा सानो 13 वर्षको भाइ छन् जसको आमा बुवा केही गर्न सक्नुहुन्न, उहाँले आफ्नो घर गिरवीमा 40,000 रुपियाँमा गिरवीमा राखेर गएको सम्म बालक हुनुहुन्छ। जसको एकजना भाइ हुनुहुन्छ जसको आमा बित्दा पनि उसले घरबाट यहाँबाट जान दिइरहेको छैन। उहाँको आँखामा आँसुमाथि आँसु आइरहेका थिए, तब पनि आमा बितेको बेलामा पनि त्यहाँ घर पठाएको छैन, उनलाई बन्धक बनाएर राखेको थियो र एकदमै नर्कीय जीवन बिताइरहेका थिए भाइले। र आफूले त्यस्तो बिताउँदा बिताउँदै पनि अरूलाई फिसिङ गर्नुपर्ने, अरूलाई बोलाउनु पर्ने, त्यो पनि आफ्नै आफन्तहरूलाई नै बोलाएर त्यसरी त्यो ग्याङमा सामेल गरिरहेको थियो र त्यहाँ अहिले पनि थुप्रै छन् भन्ने कुराहरू थिए। तर जब यो हामीहरूले अपरेसन सुरु गऱ्यौँ उत्तराखण्डमा, अहिले त्यहाँ भागम भाग भइरहेको छ। हामीले थाहा पाइरहेका छौँ कि कोही हरिद्वार भागिरहेका छन्, कोही कता भागिरहेका छन्, कोही 100-150 जनालाई नेपाल पनि पठाइसक्यो भन्नेहरू हामीहरूले सूचना पाइरहेका छौँ।
उद्धार गरिएका व्यक्तिहरू चितवनका 10 जना, कैलालीका 9 जना, सुनसरीका 5 जना, पाँचथर, तेह्रथुम, उदयपुरका 4-4 जना, दाङ, स्याङ्जा, बाँकेका 3-3 जना, डोटी, ताप्लेजुङ, धादिङका 2-2 जना, सर्लाही, कास्की, रुकुम, बागलुङ, इलाम, रूपन्देहीका 1-1 जना रहेका छन्। सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी डम्बरबहादुर विकले उद्धार गरिएका युवाहरूलाई सुरक्षित आफ्नो घरसम्म पुर्याइने जानकारी दिए।
लगावले, उहाँहरूको प्रयासले तपाईँहरू आज हाम्रो सामु उपस्थित हुनुभएको छ। अब तपाईँहरूलाई फेरि यहाँहरूको घर परिवारसँग, आफ्नो बाबुआमासँग, आफ्नो परिवारसँग फेरि पुनर्मिलन गराउने, जमघट गराउने त्यो काम हामी लाग्छौँ र तपाईँहरूलाई यो बिचमा गन्तव्य स्थानसम्म जानको लागि कुनै पनि सुरक्षाको चुनौती लगायत कुनै पनि समस्या पर्दैन। यो बारे हामी तपाईँहरूलाई यति भन्न चाहन्छौँ।
नेपाली युवाहरूको उद्धार नेपाली राजदूतावास, भारतीय प्रहरी र किन इन्डिया नामक सामाजिक संस्थाको समन्वयमा गरिएको हो। आकर्षक जागिरको प्रलोभनमा परेर विदेशी भूमिमा फस्ने नेपाली युवाको सङ्ख्या बढ्दो छ, जुन सरकारको कमजोरीसँग गाँसिएको विषय हो। युवामा आशा जगाउन नसक्नु र नेपालमै रोजगारीको वातावरण सिर्जना गर्न असफल हुनु राज्यको गम्भीर असक्षमता हो। सरकार सञ्चालन गर्नेहरू जिम्मेवार बनेको भए राम्रो जागिर लगाइदिन्छु भन्ने भरमा नेपाली युवा बन्धक बन्ने अवस्था आउने थिएन। यो अवस्थाले राज्य सत्तामा रहेकाहरूको संवेदनशीलता र उत्तरदायित्वमाथि गम्भीर प्रश्न खडा गरेको छ।